हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने र लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहनुहोला। तपाईँहरूलाई एकदमै धेरै सिक्ने मौका चाहिँ मिल्नेछ है त। आजको बसाइमा यहाँहरूको लागि चाहिँ नि JLPT N3को खान्जीको चाहिँ नि दाइनिसुको इचिकामे चाहिँ लिएर आइसकेको छु है। तपाईँहरूलाई अब अवगतै छ मैले कस्तो कस्तो भिडियोहरू बनाइराखेको छु भन्ने कुरा। अब भिडियो धेरै लामो हुन्छ, सबै भनिराख्न नपर्ला। जसले डिसेम्बर 1मा हुन गइरहेको छ यसपालिको यो सेकेन्ड टर्म इक्जाम होइन, JLPT N3 दिने सोचले फर्म भरिसक्नु भएको छ, तपाईँहरूले चाहिँ भिडियो कन्टिन्यू हेर्नु होला है त। आज चाहिँ हामी दाइनिसुको इचिकामे देखाकेरो टपिकमा छ ब्योइन भनेको छ है। तपाईँहरू धेरै व्यक्तिहरू जापान आइसकेपछि समस्यामा पर्ने कुरा चाहिँ एउटा चाहिँ औषधि यो हस्पिटलहरूको बारेमा हो जस्तो पनि लाग्छ मलाई। त्यो भएको भएर यो तपाईँहरूलाई एकदमै उपयुक्त पनि छ, प्लस तपाईँहरूको इक्जामको लागि पनि एकदम राम्रो छ है त। जुन चाहिँ नभई नहुने पार्ट हो यो चाहिँ नि। हस्पिटलमा कस्तो कस्तो सेन्टेन्सहरू, वर्डहरू युज गर्छ त भन्ने कुरा हामीले आज यो लेसनमा चाहिँ पढ्नेछौँ। र यतातिर चाहिँ जम्मा जम्मी 16वटा क्वेसनहरू पनि सल्भ गरेर हेर्नेछौँ। त्यो भएको भएर भिडियो अन्तिमसम्म कन्टिन्यू हेर्नु होला, स्किप नगर्नु होला। बरु थकाइ लाग्छ भने एकछिन रोकेर हेर्नु होला है त। कापी कलम पनि लिएर बस्नु भएको छ होला भन्ने पूर्ण आशाले चाहिँ नि म अब लेसन अगाडि बढाउँछु। तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो नोटमा चाहिँ यी शब्दहरूलाई कोर्ने कोसिस गर्नु होला है। जति लेख्नुहुन्छ तपाईँहरूले त्यति नै सम्झिनुहुन्छ, त्यति नै तपाईँको दिमागमा दह्रो छाप भएर बस्छ, जसले इक्जाममा पास हुन मात्र होइन, काम गर्ने बेलामा डेली लाइफमा पनि धेरै राम्रो गर्नेछ है त। र यहाँ हेर्न सक्नुहुनेछ उ के के भनेको छ। फर्स्ट अब रिसेप्सनै हुन्छ होइन, जुन जहाँ ठाउँमा गए पनि रिसेप्सन त हुन्छ सुरुमा। त्यसपछि अब निकाई भनेर लेखेर एरो माथि दिएपछि यो फर्स्ट फ्लोर हो। अब सेकेन्ड फ्लोरमा के रहेछ भन्दाखेरि जीविका भन्छ। यो चाहिँ नि मिमी हाना है को चाहिँ नि उपचार गर्ने ठाउँ भनेको चाहिँ नाक कान घाँटी विशेषज्ञ भन्ने हुन्छ नि, त्यो चाहिँ नि दुई तलामा छ अरे। त्यो मात्र नभएर अर्को पनि छ फेरि है। यो चाहिँ साम्फु जिङ्का भन्छ, जुन चाहिँ स्त्री विशेषज्ञ भनौँ न होइन, गाइनोलोजिस्ट पनि भनियो होइन, गाइनोलोजी नै भनियो इङ्ग्लिसमा त, अब यही नै भन्ने र बुझ्नुहुन्छ होला है। महिला विशेष सम्बन्धीको उपचार गर्ने ठाउँ होइन। र अर्को छ तपाईँको नाइका भनेको चाहिँ तपाईँको इन्टर्नल है, पेटहरू दुखेको, मुटुहरू दुख्ने त्यस्तोहरूलाई चाहिँ इन्टर्नल भनिन्छ है त। र अब यता अर्को छ तपाईँको यो चाहिँ गेका भन्छ है, जुन चाहिँ नि यो तपाईँको सर्जरी डिपार्टमेन्ट भनेर चाहिँ हामीले बुझ्छौँ है, यहाँ चाहिँ नि गेका है त। र अर्को छ तपाईँको यहाँनिरको छ यो चाहिँ नि सेके गेका भन्छ, जुन चाहिँ नि अर्थोपेडिक डिपार्टमेन्ट भनेर भन्छ होइन। र अर्को छ तपाईँको होनेगा ओरेते मास्ने भनेको छ है, एक्सरे हेरेर चाहिँ नि हड्डी भाँचिएको छ है भनेको छ है। यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, ब्रोकन होइन। र अब अर्को छ यहाँ तल हेर्न सक्नुहुनेछ जिउसिन भनेको छ, जुन चाहिँ नि तपाईँको मेलहरू रिसिभ गर्ने बेलामा चाहिँ रिसिभ भन्ने त्यो जुन हुन्छ त्यो चाहिँ नि जिउसिन भनिन्छ होइन। र हामीले रिसिभ गर्नुलाई पनि जिउसिन। र जिउकेन भनेको तपाईँहरूलाई थाहा छँदैछ, एन इन्ट्रान्स इक्जाममा है, इक्जामलाई चाहिँ जिउकेन भनिन्छ। र उकेरू भनेको पनि रिसिभै हो। यो चाहिँ कसैबाट डाइरेक्टली उकेरू, यो चाहिँ विशेष गरी चाहिँ इमेलहरूमा युज गर्छ है त। र अर्को छ तपाईँको चुकेरू भनेको छ, जुन चाहिँ नि नामायो चुकेरू भन्यो भने चाहिँ नाम राखिदिनु, त्यसरी यो चाहिँ राख पुटन भनेर बुझिन्छ है त चुकेरू। र खाता जुकेरू भनेको चाहिँ तपाईँको चिटिक्क सरसफाइ गर्नलाई, सरसामानहरूलाई ठाउँ ठाउँमा राख्नलाई चाहिँ नि खाता जुकेरू भनिन्छ है। उकेचके भनेको चाहिँ रिसेप्सन भइहाल्यो, हामीले अघि यहाँ पनि हेरेका थियौँ है। र चुकु भनेको चाहिँ तपाईँको स्टिक टु हो है त। र अर्को छ यतातिर खागाकु भनेको छ, जुन चाहिँ नि साइन्सलाई चाहिँ नि खागाकु भनिन्छ। गेका भनेको चाहिँ सर्जरी डिपार्टमेन्ट भइहाल्यो। र नाइका भनेको चाहिँ इन्टरनल मेडिसिनको जुन हुन्छ त्योलाई चाहिँ भनियो है, भित्री आफ्नो अङ्गको भित्रपट्टिको पार्टहरूको सम्बन्धीको है।
र क्योकासो भनेको चाहिँ तपाईँको टेक्स्ट बुक भइहाल्यो, ओसिएरु, अनि त्यसपछि काको र स्यो भइहाल्यो है त। र अर्को छ जीविका भनेको चाहिँ हामी नेपालमा नाक कान घाँटी सम्बन्धी भन्छौँ, त्यही नै हो यो जीविका है त। हाना भनेको यो खान्जी हेरेर थाहा पाउनु होला होइन, नोजलाई चाहिँ यस्तो हुन्छ र एउटा हाना भनेको फुल हो, त्यो फरक खान्जी हुन्छ है त। र अर्को छ तपाईँको फुजिन भनेको चाहिँ महिलाहरूलाई चाहिँ फुजिन है त। र सुफु भनेको चाहिँ गृहिणी भनेर बुझिन्छ। अनि अर्को छ साम्फुजिङ्का भनेको चाहिँ तपाईँको अब्सटेट्रिक्स गाइनोलोजी है त, गाइनोलोजी डिपार्टमेन्ट भनेको छ, महिला स्त्री सम्बन्धी है। र अर्को छ तपाईँको खेसिकी भनेको छ फर्म अर टाइप है त, खाताची भनेर पनि बुझिन्छ। जुकेई भनेको चाहिँ डायग्राम हुन्छ नि चार्ट भएको, त्यसलाई चाहिँ नि जुकेई। सेइके गेका भनेको चाहिँ तपाईँको अर्थोपेडिक डिपार्टमेन्ट है त। र निङ्ग्यो भनेको चाहिँ डलहरूलाई चाहिँ नि निङ्ग्यो भनिन्छ। खाताची भनेको चाहिँ सेप अर फर्म है त। र अर्को छ तपाईँको कोसेचु भन्यो भने चाहिँ हड्डीहरू भाँचिनु है, हड्डीहरू टुट्नु फुट्नु हुनु। होने भनेको चाहिँ तपाईँको हड्डी हो, यो हड्डी ओरेरु भनेको खान्जी हुन्छ, यो चाहिँ नि हड्डी चाहिँ भाँचिनु होइन, त्यो भएर कोसेचु फ्र्याक्चर हुनु है त। उसेचु भनेको चाहिँ राइटतिर टर्न लिनु। ओरु भनेको चाहिँ तपाईँको ब्रेक, फोल्ड गर्नु है, भाँचिनुहरू फोल्ड गर्नु समथिङ होइन, खामी हो ओरु पनि भनिन्छ है। र ओरेरु भनेको चाहिँ ब्रेक हुनु, भाँचिनु है। र सासेचु भनेको चाहिँ लेफ्टतिर टर्न गर्नु हो। यतातिरको ओरिगामी भनेको चाहिँ तपाईँको खामीलाई ओरी गरे यहाँ चाहिँ एकदम रङ्गी चङ्गी पनि हुन्छ र जापानमा धेरै पुरानो उस पनि छ यसको होइन, पौराणिक कथाहरू पनि। र यो ओरिगामी भनेको चाहिँ सानसानो पानाहरूलाई फोल्ड गरेर अनेक प्रकारको चाहिँ त्यो आकार दिनेलाई चाहिँ नि प्रयोग गरिने खामीलाई चाहिँ नि, पेपरलाई चाहिँ नि ओरिगामी भनिन्छ है त। र अब हामीले यतातिरको अब 16वटा क्वेसन त सल्भ गर्नै पर्यो होइन त। अब तपाईँहरू सम्पूर्णले भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोस्, अब चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ। भिडियो अन्तिमसम्म जसले हेरेर साथ दिनुहुन्छ उहाँहरूले चाहिँ नि मजाले 16वटा क्वेसनमा कतिवटा मिलाउन सक्नुहुन्छ कमेन्ट छोड्नु होला है त। र कतिले कमेन्ट गर्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ अगाडिको भिडियोहरूमा है। तपाईँहरू सम्पूर्णलाई एउटा एउटा कमेन्टको रिप्लाई दिने मसँग समय नभए पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला है। आगामी दिनहरूमा मैले हजुरहरूले चाहे जस्तो भिडियोहरू उत्पादन गर्न सकौँ, त्यही मनसायले नै आजको दिनमा मेहनत गर्दैछु है। माया ममता दिनुहोला, सपोर्ट गर्नुहोला है त। अब इचीमा छ तपाईँको यो रेन्चु भन्ने छ प्र्याक्टिस। थादासी होने मारु त्सुकेनासाई भनेको छ। तपाईँहरूले गोलो लाउनु पर्ने हुन्छ कहाँ? राइट एन्सरमा। ए र बीमा दुईटामा कुन चाहिँ एन्सर हुन्छ त्यही नै गोलो लाउनुहोस् है त। र यो यहाँनिरको यो चाहिँ तपाईँको जिउकेन भन्ने बुझिन्छ, इन्ट्रान्स इक्जाम है त। सिकेन भनेको छ, अब यो चाहिँ इक्जाम भयो। अनि यो चाहिँ यो नि उकारु भनेको चाहिँ पास हुनु हो। ओ उकेरु भन्यो भने चाहिँ तपाईँको इक्जाम दिनु हो है। यो उकारु भन्ने चाहिँ तपाईँको गोकाकु भन्ने आयो भने बल्ल सिकेन नि उकारु भन्ने हुन्छ नि त। तर अहिले त यो त जिउकेन भनेको छ, फर्स्ट स्टेप इक्जाम दिन जाने भनेको हो। त्यो भएको भएर जिउकेन भनेको चाहिँ सिकेन हो, उकेरुको त हो भन्ने हुन्छ। त्यही भएर एन्सर चाहिँ नि बी हुन्छ है, नझुक्किनु होला तपाईँहरू। अनि निबाममा छ तपाईँको होनेको खान्जी र ओरिमासको खान्जी हो यो चाहिँ नि। त्यो भएपछि कोसेचु भनेर पढिन्छ। योमी खाता चाहिँ हड्डी भाँचिनु है, फ्र्याक्चर हुनु। होनेगा मागारु, हड्डी बाङ्गिने होइन कि ओरेरु कोतो भन्नु पर्यो है। हड्डी भाँचिने कुरालाई चाहिँ नि के भनिन्छ एक शब्दमा? कोसेचु भनिन्छ है। अनि अर्को छ तपाईँको फुजिन भनेको छ है। यो चाहिँ महिलाहरू भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ, हस्पिटलहरूमा प्रायः यो प्रयोग गर्छ होइन। त्यो भएपछि ओन्नानी हितो ओकुसान भनेको छ। यो तपाईँहरूलाई ओकुसान भनेर फुजिन महिला भन्ने बुझ्नु होला, त्यो होइन। महिला भन्ने चाहिँ केटी मान्छेलाई चाहिँ नि फुजिन भनिन्छ भनेको भएर एन्सर चाहिँ नि ए हुन्छ है त।
र अब अर्को छ तपाईँको क्योकासो भनेको छ है। यो ओसिएरुको खान्जी हो, यो खाको र यतापट्टिको यो सो होइन, खाकिमासको खान्जी। भनेपछि तपाईँको क्योकासो भनेको अध्यापन गराउनको लागि, पढाउनको लागि प्रयोग गरिने टेक्स्ट बुक हो, पढ्नको लागि प्रयोग गरिने हो। त्यो भएपछि तपाईँको जी हो सिराबेरु भन्यो भने त तपाईँको यो लेटरहरू सर्च गर्ने त होइन नि त। जिग्यो दे त्सुकाउ होन भन्नु पर्यो, क्लासमा प्रयोग गरिने किताब भन्नु पर्यो। त्यो भएको भएर एन्सर चाहिँ नि निबान हुन्छ है। र अर्को छ तपाईँको यो ज्युसिन भन्छ, यो उकेरुको खान्जी र यो सिन्जिरुको खान्जी हो। यो चाहिँ प्रायः जसो मेलहरूमा चाहिँ प्रयोग गरिन्छ, जुन चाहिँ तपाईँको जापानिज भाषामा सेट गरिएको तपाईँको मोबाइल फोन अर ल्यापटपहरू छ भने चाहिँ प्रायः यो देख्न सक्नुहुन्छ है। रिसिभ भन्ने हुन्छ, जुन चाहिँ नि मेरु नादो ओ ओकुरु, ओकुरु भन्यो भने चाहिँ तपाईँको पठाउनु, सेन्ड भन्ने हुन्छ। त्यो भएको भएर मोराउ कोतो भन्ने हुन्छ, जुन चाहिँ हामीले रिसिभ गर्ने बुझिन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि गोबानको 5 को चाहिँ नि बी हुन्छ है त। र अब रोकुबानमा छ तपाईँको नानिका अनि यो खाओनी यो भनेको छ है, तिम्रो अनुहारमा केही लागेको छ भन्नु पर्यो। त्यो भएपछि तपाईँहरूले के भन्ने यसलाई त भन्दाखेरि नानिका है। र यो चाहिँ नि तपाईँको चुइतेइमास भनेको चाहिँ, चुइतेइमास यो भनेको चाहिँ केही कुरा झुन्डिएको छ, केही कुरा लागेको छ भन्ने, र मुइतेइमास यो भन्ने चाहिँ फरक हो है। त्यो मुइतेइमास भन्नेतिर जान्छ। त्यो भएको भएर नानिका खाओनी चुइतेइमास यो भनेर चाहिँ नि 6 नम्बरको ए को एन्सर हुन्छ, जुन चाहिँ नि अनुहारमा केही लागेको छ भनेको है। र अर्को छ तपाईँको नानाबानमा छ जोगी है। जोगी भनेको चाहिँ तपाईँको स्केल हो, रुलर है त। तपाईँहरूले जोगी भन्न सक्नुहुनेछ होइन। त्यसपछि अर्को यतापट्टि हेर्न सक्नुहुन्छ या कम्पास भनेको त अब कम्पास त तपाईँहरूलाई थाहा छँदैछ है। दे ओ खाकु, अब यो स्केल र कम्पासले चाहिँ नि तपाईँको के चाहिँ गराउने रे भन्दाखेरि नानाबाङको एन्सर चाहिँ त तपाईँको जुके भन्ने हुन्छ, डायग्राम हुन्छ है। त्यो चाहिँ बनाउने भने खेसिकी भन्ने फर्मेट अर सेप हुन्छ, त्यो होइन कि तपाईँको जुके भनेको डायग्राम बनाउनु, ओ खाकु भनेको छ डायग्राम बनाउनु भनेको छ है त। र हाचिबाममा छ चिराका तहेया ओ भनेको छ छरपरस्तै भएको कोठा चाहिँ नि चटक्क मिलाउनु पर्यो। त्यसलाई के भनिन्छ भन्दाखेरि उकेसुकेरु भनेर होइन कि खाताचुकेरु भन्ने हुन्छ है। जुन चाहिँ सरसामानहरू छरप्रस्तै भएको ठाउँलाई चिटिक्क मिलाएर ठाउँ ठाउँमा राख्नु है त। र अब यता छ तपाईँको तादासी योमिनी मारु ओ त्सुकेनासाई भनेको छ। तपाईँहरूले अब योमी खाता हेर्नुपर्ने हुन्छ। इची नि साङ योमबाट कुन चाहिँ राइट एन्सर हुन्छ त्यही चाहिँ राइट गोलो लाउनु होला है। आज मलाई कस्तो सास बढिराखेको छ है, बोल्दा बोल्दा एकदम सास ठ्याक्क ठ्याक्क बन्द भइराखेको छ, बोल्नु कस्तो गाह्रो भएको आज चाहिँ नि। अब क्युबामा छ तपाईँको, यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ नि पुत्लाहरू है, डल भनेर बुझिन्छ। त्यो भएपछि तपाईँहरूले मान्छेको जस्तै आकार भएको पुत्लाहरू है, डल। त्यो भएपछि तपाईँको निङ्ग्यो भनिन्छ है। त्यो भएपछि एन्सर चाहिँ निङ्ग्यो भन्ने हुन्छ, ऊ पनि हुन्छ है। जिङ्के, जिङ्को, निङ्गेन भन्ने हुन्न है। यहाँ चाहिँ तपाईँको निङ्ग्यो भन्ने हुन्छ है त। र अर्को छ तपाईँको यो चाहिँ नि पेपरहरूको चाहिँ पट्याएर फोल्ड गरेर कसरी हुन्छ आकारहरू, थरी थरी चिजको आकारहरू बनाउनु है। त्यो बनाउने पानालाई चाहिँ के भनिन्छ, पेपरलाई चाहिँ के भनिन्छ भन्दाखेरि ओरिमासको खान्जी हो, खामीको खामी भइहाल्यो है, पेपरको खान्जी भइहाल्यो। त्यो भएपछि तपाईँहरूले ओरिगामी भन्ने है त। ओरिगामी भनेको चाहिँ तपाईँको पेपरको थरी थरीको आकार बनाउन प्रयोग गरिने पेपर है त। अब तपाईँको जिउइची बाममा छ, यो चाहिँ नि तपाईँको सर्जरी डिपार्टमेन्ट पनि भनिन्छ यसलाई चाहिँ नि है।
जुन चाहिँ नि गेका भनेर भनिन्छ है त। गेका भनेको चाहिँ एन्सर चाहिँ नि इचीमा छ है, 11 बाङको चाहिँ सर्जरी डिपार्टमेन्ट। अनि यो चाहिँ हड्डीको खान्जी हो, त्यो भएको भएर हड्डीलाई के भन्छ त भन्दाखेरि होने भन्छ है त। त्यो भएको भएर एन्सर चाहिँ नि 3 बान हुन्छ। र अर्को छ तपाईँको यहाँ 3 बानमा 正しい漢字に丸をつけなさい भनेको छ। तपाईँहरूले अब यहाँनिरको हिरागानाको खान्जीमा चाहिँ तपाईँले कुन हुन्छ त्यही छान्न सक्नुपर्छ है त। 13 बानमा चाहिँ खाताची भनेको चाहिँ तपाईँको फर्म अर सेप होइन, सेप साइज हो। त्यो भएपछि खाताचीको यहाँ हुने भनेको सबै यो हो है त। एन्सर चाहिँ नि 2 बाङको हुन्छ। यो सेन भइहाल्यो मेन, अनि यो तेन हुन्छ, त्यो भएको भएर फरक छ है त। अनि 14 बानमा छ तपाईँको जीबिका भनेको छ, जुन चाहिँ नि कानको अनि नाकको भन्ने खान्जी आउनुपर्छ। त्यो भएको भएर कानपछि नाकको खान्जी आउने यहाँ भनेको एउटा मात्रै छ, यो है। मिमीको खान्जी र हानाको खान्जी आउनुपर्छ। त्यो भएको भएर एन्सर चाहिँ नि तपाईँहरूले कति नम्बरको हुन्छ भन्दाखेरि 2 बाङको हुन्छ है त। र अब तपाईँको 15 नम्बरको छ उसेचु भनेको चाहिँ राइटतिर टर्न गर्नु हो है। त्यो भएको भएर मिगीको खान्जी कहाँ छ हेर्नु पर्यो, एकदमै सजिलो छ जस्तो लाग्छ। यो चाहिँ इसीको खान्जी हो, त्यो भएको भएर मिगी चाहिँ इचिबाङ हुन्छ है। उसेचु भनिन्छ, राइटतिर टर्न गर्नु। अब 16 बाङको अन्तिम छ तपाईँको सुफु भनेको छ है। यो चाहिँ ओ भन्ने खान्जी आउँछ, त्यसपछि फुफुको फु होइन, त्यो भएपछि सुफु भन्ने छ यहाँनिरको चाहिँ नि हुन्छ, जुन चाहिँ नि तपाईँहरूले यसरी है त सजिलै छ। यो चाहिँ गृहिणीको खान्जी हो है, तपाईँहरूले नबिर्सिकन सम्झिनु होला, प्रायः जस्तो इक्जामहरूमा चाहिँ आउँछ है। यसरी चाहिँ तपाईँहरूले हामीले चाहिँ नि सबै गरेर 16वटा क्वेसनको एन्सर पनि सल्भ गरेर हेऱ्यौँ। तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो कृपया सबैजनाले कमेन्टमा छोड्नुहोला आफूले मिलाउन सकेको मार्क्सहरू। र जसले डिसेम्बरमा इक्जाम दिने सोचले 7500 खनखनी तिरेर फर्म भरिसक्नु भएको छ, तपाईँहरूले मन तन लगाएर पढ्नुहोला। दिनमा 2 घन्टा मात्रै टाइम दिनुभयो भने, अझै नसक्यो भने 1 घन्टा मात्रै रेली तपाईँले इक्जामसम्म टाइम दिन सक्नुभयो भने चाहिँ तपाईँहरू पास हुनुमा चाहिँ कुनै पनि दुई मत छैन है। त्यो भएको भएर तपाईँहरूले आफूले मेहनत गरेर कमाएको पैसाको सत्यनाश नगर्नुहोला, सकेसम्म पास हुने गरेर पढ्नुहोला। पढ्यो भने केही त्यस्तो गाह्रो छैन है। इक्जाम पनि यस्तो सबै जुन विधाको पनि इक्जाम स्टुडेन्ट पासै हुन नसक्ने क्वेसन कसैले पनि दिँदैन है त। यताउता पल्टाएर यसो यता छापछुप गर्ने, अब त्यो क्वेसनमै कतिवटा एन्सरहरू पनि हुन्छ है। यस्तो भन्दाखेरि अब तपाईँहरूलाई अलि अप्ठ्यारो, अलि कस्तो बोलेको भन्ने लाग्ला, तर कति कुराहरूमा चाहिँ नि पछाडि रिडिङमा हिरागानामा लेखिदिएकै क्वेसनहरू चाहिँ अगाडिपट्टि खान्जीको योमी खातामा हुन्छ है। त्यस्तो त्यस्तो ट्रिकहरू पनि लाउनु पर्छ। अनि तपाईँहरूलाई अब यहाँ अहिले पास नभएर अर्को बेलामा पास भइहाल्छ नि भन्ने खालको सोच राख्नु भएको छ भने तपाईँहरूको त्यो सोच आजै छोडिदिनुहोस् है। तपाईँले 6 महिना अगाडि जेएलपिटी पास गरेर जस्तै तपाईँको वर्किङ भिसा लाउनु छ, तपाईँको 12 गाचोमा इक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरू स्टुडेन्टबाट चाहिँ नि वर्करमा चेन्ज हुनको लागि चाहिँ 4 गाचोमा हो र तपाईँहरूले 12 गाचोमा इक्जाम दिनुभएको छ भनेपछि तपाईँहरूले त 12 गाचोमा पास हुनुभयो भने तपाईँको त्यो तपाईँको रिजल्ट चाहिँ तपाईँहरूले न्युकानमा बुझाउन सक्नुहुन्छ होइन, आफू पास भएको सर्टिफिकेट लिएर जान सक्नुहुन्छ भिजा एप्लाई गर्ने बेलामा। त्यसले पनि तपाईँलाई भिजा फरकै पर्छ भनेको त होइन, तर अलि धेरै आफूलाई छुट्टै हुन्छ। अनि खाइसा छिर्नुभन्दा अगाडि आफूसँग धेरै थोरै केही सर्टिफिकेटहरू भयो भने आफूलाई चाहिँ तल पारेर सितिमिति बोल्न सक्दैनन् है। त्यो भएर आफ्नो स्ट्यान्ड अप गर्न र आफ्नो स्किलसँगै आफूलाई पनि अलिकति गतिलै काम दिन चाहनुहुन्छ भने पढ्न चाहिँ पर्छ र समयको महत्त्व बुझ्नुपर्छ है। तपाईँहरू क्यारियर प्लस चाहिँ छिट्टो गराउन चाहनुहुन्छ भने तपाईँहरूले सोचेको बेलामा इक्जाम चाहिँ पास गर्न सक्ने गरेर पढ्नुहोस् है त।
त्यो भएको भएर त्यो 2月मा चाहिँ जसले इक्जाम दिने सोचले फर्म भरिसक्नु भएको छ, यो भिडियोहरू कन्टिन्यू हेर्नुहोला र आगामी दिनमा तपाईँहरूलाई के कस्तो भिडियोहरू चाहिन्छ भन्ने कुरा चाहिँ मलाई कृपया कमेन्ट बक्समा छोड्नुहोला। तपाईँहरूले भनेअनुसारकै सबै भिडियोहरू बनाउन नसके पनि मैले सक्दो कोसिस चाहिँ गर्नेछु है त। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। च्यानल सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहनुहोला, जसले तपाईँहरूलाई धेरै थोरै अध्ययन गर्ने मौका चाहिँ दिइरहनेछ है त। Thank you so much. 皆様チャンネル登録ぜひお願いいたします。また次の動画にお会いしましょう。本日のご視聴本当にありがとうございました。バイバイ。